नमस्कार सबैजनालाई। आज चाहिँ म के विषयमा कुरा गर्न गइरहेको छु भने यति बेला तपाईँहरू सबलाई थाहा छँदैछ, कोरोना भाइरसले गर्दाखेरि विश्व नै आक्रान्त बनिरहेको छ र नेपालमा पनि 16 जना पुष्टि भइसकेको छ। त्यसैले नेपालको सिमाना खुल्ला छ भारतसँग। खुल्ला भएकै कारणले गर्दा धेरैभन्दा धेरै सङ्क्रमित पनि भित्रिने सम्भावना छ। त्यसैले नेपाल सरकारले तत्काल चाँडोभन्दा चाँडो भारतीय नाका सीमा नाकाहरूमा तत्काल सुरक्षा फौज बढाई त्यहाँ कडा निगरानीका साथ आवतजावत बन्द गरोस्। यही हो समय सरकार, मेरो अनुरोध पनि छ, यही हो बेला अब खुल्ला सिमाना बन्द गर्नुपर्छ भारतसँगको। हामीले जसरी चाइनासँग हामीले सिमानामा केही व्यापारीहरूलाई अथवा केही पास दिएर त्यहाँनिर जसरी सीमा सञ्चालन गरिरहेको छौँ, हामीले भारतसँग पनि त्यसरी नै गर्नुपर्छ। खुल्ला सिमानाको कारणले गर्दाखेरि धेरैभन्दा धेरै सङ्क्रमितहरू भित्रिएको भन्ने पनि खबरहरू आइरहेको छ। आज अधिकांश भारतकै सीमा हुँदै भित्रिएको नेपालीहरूमा सङ्क्रमण भएको छ अनि भारतीयमा पनि सङ्क्रमण देखिएको छ। त्यसैले गर्दा तत्काल अब यही हो हामीलाई मौका पनि नेपाल सरकारले सीमा नाकालाई चाहिँ बन्द गरियोस्, खुल्ला सीमा नाका बन्द गरियोस् र तत्काल हरेक सिमानामा चेकपोस्ट थपियोस्, ताकि नेपालमा आपराधिक घटना र नेपालको चाहे नेपालतर्फबाट होस् चाहे इन्डियातर्फबाट होस् अपराधीहरू सजिलै खुल्ला सिमानाको कारणले गर्दाखेरि भारतीय अपराधीहरू नेपाल आउने, नेपालीहरू भारत गएर बस्ने लुक्ने गर्थे। त्यसैले अब यही मौकालाई छोपेर सरकारले तत्काल खुल्ला सीमा नाकाहरू बन्द गरियोस् र हरेक सिमानामा चेकपोस्ट थपियोस्। यो भएपछि अपराधीहरू न एक अर्काको देशमा गएर लुक्ने गर्छ, लुक्न पाउँछ, न बस्न पाउँछन्, न त सीमा नेपालीको सीमाको पिलरहरू न सिमानाहरू मिचिन्छन्। नेपाल सरकारले तत्काल विभिन्न भिभिआइपीको नाममा जस्तो कि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख, उपसभामुख, विभिन्न सुरक्षाकर्मीहरूको पनि को नाममा विभिन्न व्यक्तिहरूले चाहिँ यो सुरक्षाकर्मीहरूलाई गलत प्रयोजनको लागि प्रयोग गरिरहेको छ र उनीहरूलाई तत्काल फिर्ता ल्याई आफ्नो सुरक्षा, देशको सुरक्षा, सिमानाको सुरक्षाको लागि खटाइयोस् भन्ने म सरकारसँग आग्रह गर्दछु। हस् त, धन्यवाद, नमस्ते। Please subscribe.